काङ्ग्रेस त मान्छे मार्ने मान्छे हो, विकास गर्दैन। कोठा भरिभरि पैसा लुगाएर दबाएर राख्ने मान्छे, त्यो पैसा चाहिँ के अरेमा गरिबलाई अलिकति चाहिँ के अरे गरिबलाई साथेको भए गरिबले के गरेर खान्थ्यौँ होला होइन?
हो हो
रविलाई जेल हाल्यो, रविलाई कति जेल हाल्यो, कहाँ कहाँ पुऱ्याएनौ मलाई थाहा छ। म रेडियो सुन्छु, म घन्टा घन्टाको तपाईँको समाचार म सुन्छु, तपाईँको प्रचार मैले रात रातै सुन्छु, म बेलुका बिहानदेखि नै सुन्छु, 6 बजे बिहान जुरुको उठेपछि सुन्छु।
हो हो हो।
तपाईँ चिन्छु मैले, सर राम्रोसँग चिन्छु।
हस्, हजुरहरूको मायाले केही कोसिस गरेको थिएँ, धेरै कोसिस, तर म जनताको मायाले जोगिएर आएको छु।
हजुर
अझै लडाइँ मेरो बाँकी नै छ, लड्दै गरौँला, तर अब यसपटक केही न केही गर्छौँ भन्ने लागेको छ।
लडाइँ तपाईँको
तपाईँहरू सबैको साथ होस्। हस्, मैले पाएँ हजुरको आशीर्वाद, माया पाएँ।
धेरै लडाइँ गर्नुभयो तपाईँले, धेरै जेलमा लानुभयो।
हो हो
काङ्ग्रेसले यसलाई यहाँ लानुपर्छ, यसलाई यहाँ लानुपर्छ, त्यहाँबाट होइन यहाँ ल्यायो, यहाँ ल्यायो, उता काठमाडौँ लानुपर्छ, काठमाडौँ लाग्यो हेटौँडा लानुपर्छ, कहाँ कहाँ लाग्यो मैले देखेर छु, हेरेर सुनेर छु।
हो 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 हो, थाहा भयो।
मेरो कान त बेसरी टाठो छ।
हो हो हो
म बुढो भए पनि मैले एमालेलाई भोट हालेको अहिलेदेखि होइन, यो उत्पादित भएदेखिको।
ए
तर माओवादीलाई मैले एक फेर दिउँ, अब एक बात यसलाई पनि यो सरकार मार्ने मान्छे यिनीहरू हो। मैले चिनेछ मान्छे, के मान्छे चिनेछ, मान्छे मारेलाई मान्छे भोट दिन्छ।
हो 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 हो, ठिक भन्नुभयो। हो, ठिक हो, ठिक हो।
है तेरिका एउटा कुखुरा चल्ला हरायो भने मेरो भालेका कुखुरा चल्ला कता गयो होला भनेर खोजी नीति गर्छ भने सरकारको खोजी गर्यो सिरपेच, त्यो सिरपेच हरायो, तर मसँग छ त्यसको पैसा, मसँग मैले राखेको छ हेर्नुलाई भनेर।
हो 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 हो
सरकारको पनि एउटा राखेको छ, मैले राखेको छु सिरपेच बाबुको पैसा, त्यो हरायो, छैन बाबु,
ए हो हस् हो
ए
छैन, पैसा छैन,
हो
हस् बा, यसपालि अब घन्टी बजाइदिनु बा,
सरकारको पैसा छैन। अब
हस्,
आशीर्वाद दिनुहोस्।
घन्टी मात्रै बजाउने होइन, रविलाई जिताउनु पर्छ भनेर धन्यवाद दिन चाहन्छु।
फेरि आउँछु। हस् बुवा, हस् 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 बुवा, हस् हस् हस्। हजुरको यति मायाले मलाई कति ठुलो भरोसा दिएको छ मलाई।
मलाई केही पनि चाहिएको छैन, मलाई विकासको मूलधार केही पनि चाहिएको छैन। हामी पीडितवासी हौँ, हामी गरिब हौँ, हामी जनता हौँ। मेरो पुर्खादेखिबाट मैले एउटा चिज पाएको छैन, त्यो चिज पाउँछु भन्छ, पाउँछ कि भनेर मलाई आशावादी छौँ, मलाई ठुलो आशावादी छौँ। जनता, सारा जनता हर्षमा हुन्छौँ। मैले यहाँ आउने, मसँग आउने मेरो आफ्नो मित्रताहरूलाई मैले यही कुरा गरेको छौँ तपाईँको बारेमा।
हो।
मैले चाहिँ के अरे के भनिरहेको छ भने मलाई यो धाराको पानी पनि अब यो भनेको बिस्तारै आउँछ, रोड भनेको बिस्तारै आउँछ, पिच भनेको बिस्तारै हुन्छ, सबै कुरो यो बिच यो विकासहरू बिस्तारै बिस्तारै आउन चाहन्छ। मेरो बुवा बाजेको पालादेखि मैले पूर्जा देख्नु नपाएको, यो हातमा राख्नु नपाएको, मेरो ज्यानै गयो, मेरो बुवा पनि गयो, मेरो बुवा भित्र जानुभयो, मेरो म पनि भित्रिनु भयो बाबु। अब पुस्तौँ पुस्तौँ गर्ने भयो।
कति भयो? हो,
म अहिले 74-75मा हिँड्दैछु।
यसलाई व्यवस्थित गर्ने भनेर हामी गर्छौँ योजना।
अब मैले मेरो बुवाले नि त्यसो गुनासो गर्दा गर्दै पूर्जा देख्नु पाइएन, कस्तो हुन्छ होला पूर्जा भनेको थियो।
बित्यो।
सरकारलाई हामी पनि रहर लागेको छ। अब यो पूर्जाको तिरो भारो तिर्नु पाए यो सरकारलाई पनि अलिकता त्यसले त सरकारले त देख्नु भएन। अब देख्ने नै को हो भन्दाखेरि त हाम्रो गाउँघरमा उठ्ने प्रतिनिधिहरू, यो हाम्रो यो ठुलो ठाला मान्छेहरू, अलि बाठा टाठा भएका मान्छेलाई भोट जिताउनु पायो भने हामीलाई खुसी लाग्छौँ।
हो, हुन्छ बुवा।
कसरी?
साथीहरू, म तपाईँलाई यति कुरा बताउँछु, यहाँ कतिपय भूमिहीनहरूको समस्याको बारेमा पनि कुराकानी आएको छ, कसैले आशंका पनि व्यक्त गर्नुभएको छ। मैले तपाईँहरूलाई प्रश्न भनेको छु, झुटा आश्वासन, झुटा बाचा त्यो मेरो रगतमा नभएको कुरा हो, मेरो हृदयमा नभएको कुरा हो। यो समस्यालाई समाधान गर्नको निमित्त कानुनी ढङ्गले, कानुनमा चाहिँ कुनै समस्या परेको रहेछ, व्यवहारिक रूपमा एउटा छ तर कानुनले अडचन गरेको छ र वास्तविक भूमिहीन मान्छेको अधिकार खोसिएको रहेछ भने त्यो अधिकार प्राप्त भएरै छोड्छौँ हामी, त्यसमा कुनै चिन्ता गर्नु पर्दैन। यहाँ कसैले कुनै पार्टीले अब तिमीहरूलाई आयो भने उठाउँछ, डोजर लाउँछ भनेर भन्छ। डोजर त तपाईँहरूको सपनामाथि उनीहरूले 35-34 वर्ष लगाए, अब के लाउने डोजर? कसले लाउने डोजर? योभन्दा ठुलो डोजर के? छोरा नाति रुँदै रुँदै देश छोडेर झोला बोकेर हिँडेका छन्, पसिना उगाएका छन्, योभन्दा ठुलो डोजर छ? छैन। योभन्दा ठुलो डोजर त 34 वर्ष लगाए, सिङ्गो देशलाई डोजर लगाए। डोजरको कुरो होइन, कुरो कानुनको, न्यायको, अधिकारको। कानुन, न्याय, अधिकार, त्यसका लागि लड्ने तपाईँले होइन, नेताले लड्ने हो। तपाईँले भोट दिने हो, लड्ने हामीले हो। सामर्थ्य पुर्याउँछ। हिजो पनि लडेकै हो, 21 सिट हुँदाखेरि पनि लडेकै हो, एक्लै पनि लड्छु भनेर हिँडेकै हो।
हिजो पनि लडेकै हो, अब पनि लड्ने हो। त्यसले गर्दा तिमीहरूलाई यसो गर्छ, यसले यसो गर्छ, यिनीहरू पपुलिस्ट हुन्, भत्काउँछ, लडाउँछ, दिँदैन, यस्ता बेकार र वाहियातका कुराहरू सुन्न केही पनि जरुरी छैन। तपाईँलाई दुईटा कान दिएको छ, सुन्नुहोस्, अर्को कानतिर उडाइदिए हुन्छ, केही फरक पर्दैन।